बुवा, बाबा, ड्याडी अनेक शब्द तर रूप एक हुन्। बुवा कसैलाई एक समान लाग्दैन, कसैलाई आफ्नो बुवा साथी जस्तै लाग्ला, कसैलाई गुरु जस्तै, कसै कसैको बुवासँग त्यो भावनात्मक सम्बन्ध जोडिन सकेन पनि होला। किनभने एउटा परिवारमा बुवाको भूमिका फरक फरक हुन्छ। कसैलाई बुवा तितो निम जस्तै लाग्न सक्छ, तर त्यही तितोले ओखतीको काम पनि गर्दछ। कसैलाई चर्को घाम जस्तै लाग्ला, तर पोलेको अनुभूति होला, तर त्यो सूर्यबिना परिवारमा पनि अँध्यारो पनि छाउँछ। बुवाको भूमिका यहाँको लागि जस्तो लागे पनि बाला उमेरदेखि यहाँलाई हुर्काउनमा उहाँले पनि त आफ्नो आधा जवानी खर्चनु भएको छ। उमेर बढेपछि, ठुलो भएपछि विचार नमिल्ला, सोच नमिल्ला, सोच फरक होला, तर त्यो बाल्यकालमा तपाईँको हिरो त तपाईँको बुवा नै हुनुहुन्थ्यो नि, होइन र? तपाईँको लागि कति सङ्घर्ष गर्नुभयो त्यो त सोच्न पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। बुवाको त्यो त्याग र मेहनतको लागि हाम्रो शिर सधैँ झुकेको हुनेछ, सदैव झुकिरहनेछ। बुवा आफ्ना सन्तानको खुसीको निमित्त दिनरात नभनी, सूर्योदय वा सूर्यास्त नभनी, सन्ध्याकाल वा उषाकाल नभनी, झरी तथा घाम नभनी, जाडो तथा गर्मी नभनी असल सन्तान बनाउने ध्येयमा अनवरत रूपमा लागिरहनुहुने तपाईँ हामी सबैको बुवा हुनुहुन्छ। एकपटक आफ्नो बुवाको तस्बिरलाई याद गर्नुहोस् त, आफ्नो बुवालाई सम्झनुहोस् त। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रूपक कालीराजको युट्युब च्यानल रूपक कालीराज सर्च गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने बेल आइकनमा क्लिक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। आरजे रूपक कालीराज सर्च गर्नुभयो भने त्यहाँ हाम्रो भेट पक्कै पनि हुनेछ। पेजमा पनि छ जेसी रूपक कालीराजको पेज र हजुरको खबर फेसबुक पेजमा पनि तपाईँ जोडिनु भयो भने मलाई भेट्नुहुन्छ। मैले तपाईँलाई सुरुमै मिठा मिठा कुराकानी गरेँ। आज म तपाईँलाई बुवाको बारेमा केही कुराकानी गर्ने प्रयास गर्दैछु। पक्कै पनि तपाईँलाई यो लाइनहरू, मैले बोलेका केही शब्दहरू मनपर्नेछ भनेर विश्वास लिएको छु। मन परेमा सेयर, लाइक, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। आदरणीय साथीहरू, पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ। तपाईँलाई तपाईँको बुवा, बा, ड्याडी, आपा जे जे भने पनि शब्द अनेक भए तापनि रूप भने एक पक्कै पनि हो। एउटा बुवा 100 शिक्षकभन्दा बढी हुनुहुन्छ। जर्ज हबर्टले भन्नुभएको कुरा मलाई स्मरण रहन्छ। जब जब म बुवाको नजिक पर्छु, एउटा बुवा 100 शिक्षकभन्दा धेरै हुनुहुन्छ भन्ने शब्दलाई म बढी याद गर्छु। त्यसैले यो संसारमा बुवा मात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्ना र आफ्नो बच्चाले आफूले भन्दा बढी सफलता हासिल गरोस् भनेर कामना गर्नुहुन्छ। पक्कै पनि तपाईँको बुवा मम्मीहरूले पनि यस्तै कामना गर्नुहुन्छ र त अनि मन्दिर, चर्च, विभिन्न गुम्बा जानुहुन्छ। कहिलेकाहीँ मेरो आफ्नो जीवनमा पनि बुवा त्यो निमको पात जस्तै लाग्छ, तपाईँलाई पनि त्यही लाग्न सक्छ। भलै त्यो तितो होला, तितो हुनसक्छ, तितो होस्, तर त्यो तितोले सधैँ ओखती काम गर्छ। बुवा पनि त्यो निमको पात जस्तै हो नि, होइन र? अर्को त्यसै गरी म यसो सोध्छु, बुवा सूर्य जस्तै लाग्छ, तपाईँलाई पनि त्यही लाग्न सक्छ। उहाँको उपस्थितिले गर्मी त अवश्य हुन्छ, तर उहाँको अनुपस्थितिमा परिवारमा अँध्यारो छाउँछ। आदरणीय साथीहरू, बुवा निमको पात जस्तै लाग्न पनि सक्छ तपाईँलाई, बुवा सूर्य जस्तै लाग्न पनि सक्छ। जे जस्तो भए तापनि खल्ती खाली होस्, तर पनि त आवश्यकतामा तपाईँको अभावमा बुवाले दिन्न भनेको मैले कहिले पनि देखिनँ। मेरो जीवनमा पनि उहाँले जस्तो अवस्थामा भए तापनि, खल्ती खाली भए तापनि दिन्न भनेको देखिनँ। त्यसैले मलाई लाग्छ बुवा हजुरभन्दा धनी यो संसारमा अर्को कोही पनि भेटिनँ। त्यसै गरी यसो सोध्छु म, सङ्घर्ष बुवाबाट सिक्नुहोस् अनि संस्कार आमाबाट सिक्नुहोस्, बाँकी सब थोक दुनियाँले तपाईँलाई सिकाउँछ। त्यसैले सङ्घर्ष चाहिँ बुवाबाट सिक्नुपर्नेछ, सङ्घर्ष आमाबाट संस्कार सिक्नुपर्नेछ। म तपाईँ जति पनि मेरो यो भिडियो सुनि हेरिरहनु भएको छ, सिक्नका लागि म अनुरोध गर्छु। तपाईँलाई याद छ, पक्कै पनि छ, बुवा त्यो मान्छे हो, मनमा पीडा लुकाएर परिवारलाई खुसी बढाउने गर्नुहुन्छ, साँझ हातले मुख छोपेर एक्लै रुनुहुन्छ। तपाईँले याद गर्नुभएको छ? आफ्नो परिवारलाई खुसी पार्नको लागि, आफ्नो परिवारलाई सुख दिनको लागि उहाँ अहोरात्र खट्नुहुन्छ। पीडा या वेदना छ भने परिवारलाई देखाउनुहुन्न, बच्चाहरूलाई पनि देखाउनुहुन्न, एकान्तमा साँझमा मुख छोपेर एक्लै रुनुहुन्छ। त्यसैले त बुवा भनेको हो।
त्यसैले म भन्छु ईश्वरसँग या गडसँग बस मेरो यही प्रार्थना छ कि जुन पलमा मेरो बुवा आमा मुस्कुराउनुहुन्छ त्यो पल कहिले सकेर नजाओस् भनेर म ईश्वरसँग सधैँ प्रार्थना गर्छु। म सम्झिन्छु, म भन्छु, समय जति नै बदलिए तापनि तपाईँको बुवाको लागि तपाईँको मन, मेरो मन, मेरो बुवाको लागि माया कहिले नघटोस् र मेरो पनि घट्ने छैन, बदलिने छैन बुवा भनेर म भन्ने गर्छु। बुवा, समय जति नै बढी बदलिए तापनि, म उमेर माथि पुगे तापनि, मेरो विचार फरक भए तापनि मेरो माया तपाईँको लागि कहिले पनि घट्ने छैन, कहिले पनि बदलिने छैन। म सदैव तपाईँहरूलाई माया गरिरहनेछु। त्यसैले त भनेको रहेछ, बिना शर्त मिल्ने भनेको त आमा बाको माया मात्रै हो। बाँकी हरेक सम्बन्धमा केही न केही शर्त चुकाउनै पर्छ। बुवाले मलाई सपना दिनुभएको थियो जसबाट मैले आफ्नो भविष्य देख्न सकेँ। त्यसैले बुवाले मलाई सपना दिनुभएको थियो, सपनाबाट मैले आफ्नो भविष्य देख्न सकेँ, उहाँले सिकाउनु भएको शिक्षामा हिँड्न सकेँ। त्यसैले म सम्पूर्ण जति पनि यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई म यो भन्न चाहन्छु, हिजो आज धेरै बुवाहरू सन्तानविहीन झैँ भएर बस्न बाध्य भएका छन्। आज ह्याप्पी फादर्स डे भन्दै बुवाका 32 मोजा परेका गालामा चुम्बन गर्नेहरूले भोलिका दिन तिनै बुवालाई बिरानो सहरका देवालय, शिवालय, मठ मन्दिर, पाटी पौवा, सडक पेटी र वृद्ध आश्रममा पुर्याएर छाडेको कतै पनि देख्न सुन्न नपरोस्। हामी उहाँको अनुसरण गर्दै बाँचौँ अनन्तकालसम्म। बुवालाई सके माया गर्नुहोस्, नसके घृणा कदापि नगर्नुहोस्, कहिले पनि घृणा नगर्नुहोस्। सबैले सोचौँ बुवा आमाको स्वार्थ भनेको आफ्नो सन्तानको खुसी हेर्नमै हुन्छ, तैपनि हामी आफ्नै खुसीको काममा कामना गर्दै बस्ने अभिभावकलाई आफ्नो खुसीमा सामेलसम्म गर्न सक्दैनौँ। अब उपरान्त अहिले नै आफ्ना आमा बुवालाई सम्झनुहोस्, फोन गर्नुहोस्, सधैँ माया गर्नुहोस्। हस्, धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि आरजे रूपक कालीराज सर्च गर्नुहोला र पक्कै पनि आशा छ सेयर गर्नुहुनेछ। अर्को भिडियो पनि हेर्नको लागि कमेन्ट गर्नुहोला। हस्, thank you.